डे 6 होइन, आज डे 6। नआउँदा काम गर्दा एकदम ठिक ठिक। ससुरालीबाट के पो ल्याएको थियो, पो झिक।
Hey guys, welcome back to Village Life। सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया। सबैजनाले धेरै धेरै धन्यवाद। यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। तो भाई सुबह का लगभग बन गए यहाँ पे 6 o'clock। रोज की तरह है ना, आज नीचे की तरह नहीं गए। आज चाहिँ मैले सियोलाई सबै काम सुम्पेको छु। आज चाहिँ म जाने है पन्दीको घरमा ससुराली है। तो भाई सुबह सुबह में यहाँ पे देख सकते हो, मजे करके बना लिया चाय। क्यों खुश है आज, बहुत ज़्यादा डान्स कर रहे हो उफ्री उफ्री।
घर जाने।
हाँ? बिहान बिहान चाहिँ सबैलाई थाहै छ, हाम्रोमा चाहिँ यस्तो हुँदैछ बिचरा आमा है, आमाको आफ्नै धन्दा। जाउँ आमा, चिया खानु पहिले। आमाको आफ्नै छ धन्दा।
चिया खानु भन्दा भन्दा।
सेरेमकमा चिया ड्याममै खान्छ, अगाइ पनि हाल्छ। तो भाई बाहर का नजारा बिल्कुल खूबसूरत बन गए है। आज चाहिँ अलिकति घाम लाग्ला जस्तो भयो हिजो र आज, त्यही भएर चाहिँ पन्दीले आज जाउँ जाउँ भनेर है, म जाँदैछु। अन्त मेरो चाहिँ ससुराली बेसी टाढो छैन है, यो अलिकति अस्ति पनि देखाइदिएको, ऊ माथि डाँडा निक्लेर ओह्रालो गयो भने देख्ने पल्लो गाउँ है। आज चाहिँ मैले यहाँ सिओ साहबलाई सबै सुम्पेको छु। जाने होइन गोठ? आज पेमलिङ जानै पर्ने हो नि त म।
भाइ जान्छ, भाइ जान्छ, अब कता?
म पेमलिङ।
ससुराली।
बेहुली लिएर चाहिँ ससुराली जान्छ अरे।
म यी बोजू हेर्नु त, यहाँनिर काम सकेर पनि आइसक्यो बिहानै।
जिम्मा सबै मेरो।
बोजूको पनि खोलिदिउँ सायरी, बाहिर निकालिदिउँ डायरी। कहाँ गराउनु भएको? हुन्छ।
लाउने।
आमालाई पनि सायरी अरे, लु त भनिदिइहाल्नु।
आमालाई सायरी होइन हौ।
ए।
तिमीहरू जाने ससुराली यहीँ खोइ, त्यहाँदेखि भयो।
हाँ?
तिमीहरू जाने ससुराली चाहिँ सिओको रहेछ पालि।
ओइ लु जाउँ। यतातिर चाहिँ म पसेको थिएँ, पन्दीले रेडी गर्दैछ आपालाई दामीको, किनकि यो चाहिँ अब अर्ग्यानिक छ।
छिटो रेडी हुनु न।
अब चाहिँ फाइनली हामी यहाँबाट निक्लेको है। अलिकति मेरो चाहिँ काम पनि छ, माथि हँसियाहरू पनि बनाउने। अब एकदमै अलैँचीको फेरि सफा गर्नुपर्छ, नर काट्नु भन्छ है, त्यसको लागि चाहिँ हँसियाहरू पनि बनाउँदै जाने है, त्यस्तो काम पनि गरेँ। आमा गएको, भाउजूहरू सबैजना गएको है। अन्त आज फेरि पन्दीको घरमा गएको है। ओके, हामी बेलुका आइहाल्छु नि। ससुराली टाढो छ फेरि मेरो चाहिँ है।
एकदमै टाढो।
टाढो छ।
जानु छ गाह्रो।
जानु छ छैन गाह्रो। जानु छ एकदमै सजिलो है। अब चाहिँ
अब हामी निस्केको है।
तो भाई थोड़ा ऊपर की तरफ पहुंच चुका हूँ। तो सुबह का नज़ारा बिल्कुल ही हमारा गांव यहाँ से दिखता है। तो टॉप अप हमारा गांव से स्टार्ट होता है ना, तो इस तरह का दिखता है ना। वाह, ब्यूटीफुल, खूबसूरत और मज़ेदार का सुहाना। हामी चाहिँ तल है, हाम्रो फार्म चाहिँ यतातिर हो। वाह, ब्यूटीफुल देखिरहेको रहेछ पनि। और हम थोड़ा ऊपर की तरफ पहुंच चुका है। पन्दी को स्लोली स्लोली करके लेके जा रहा हूँ ना पन्दी। उतार्दै हिँडाउँदै लाँदैछु ल अप्ठ्यारोमा।
चलो रे, चलो रे।
बहुत ज़्यादा काम है ना।
आज काम पुरा छ, साँच्ची नै भनेको। यहाँनिर चाहिँ दामीको इस्कुसको मुन्टा भइरहेको रहेछ है। म चाहिँ घर पुग्नु आँट्यो। जन्तरे छ रहेछ त। अलिक केटीहरू भने मात्रै त हाँस्छ अन्त। जन्तरे, जन्तरे चाहिँ घरमै रहेछ। हँ? जन्तरे भने चाहिँ हाँसेको देखेन यहाँ। जन्तरे। यहाँनिर चाहिँ मैले अहिले भात चाहिँ बसाइसकेँ कि म हाम्रोमा चाहिँ यहाँ डल्ले भाँडामा बसाउँछ है। अन्त चुल्हाको हालत चाहिँ हेरिहाल्नुहोस्, यसको चाहिँ अहिले हुन्छ मर्मत।
यहाँनिर चाहिँ पन्दीले
आज चाहिँ ज्वाइँ उयो के अरे ससुरालीमा के खायो भन्छ, आज चाहिँ ससुरालीमा चाहिँ साउन लागिरहेछ। ससुरालीमा आज साउन।
के हुन्छ? अगाउनुसित भयो, अगाउनुसित मतलब गर्नुपर्छ नि यहाँ त।
ससुरालीमा चाहिँ साउन लाग्छ हो। त्यो चाहिँ बुझ्नु पऱ्यो नि त। यहाँनिर चाहिँ मैले अहिले दादालाई चाहिँ इस्कुस काट्न लगाएको छु है। अन्त के भन्छ, किनभने चाहिँ म चाहिँ यहाँनिर अब अर्ग्यानिक अलिकति बनाइदिने है। उतालाई गोरु जोत्दैछ नि त अर्कोहरू करममा, त्यही भएर। आपा चाहिँ कहाँ जाने रे?
मसिनो काट्ने हो।
के केटीहरू थुप्रो छ अरे त, बेहुली लिनै जानु आँटेछ अरे त। दाँत झरिसक्यो अब बेहुली हेरिबस्यौँ त। बेहुलीहरू पो खोसामा छ अरे हौ तल दुई तिनजना।
हाम्रो गाउँमा?
यहाँ यतै पनि हौ, लाने अरे हौ पर्सितिर। अन्त दाँत झरिसक्यो अब बेहुली हेऱ्यो भने चाहिँ भनेको नि। अँ, एकदम माकुरी मिलाइदिनु पर्छ ल हौ। यहाँनिर चाहिँ अर्को चाहिँ गोरु जोत्नु हुँदै थियो, च्याउ रहेछ को कहाँ कालुङ्गे नि। यहाँनिर चाहिँ कस्तो दामी कालुङ्गे यहाँ हेर्नु, ए यस्तो फल्छ नि त, यो चाहिँ कालुङ्गे चाहिँ यस्तै हो नि त। एक्लै धान रोपेको भित्तामा पाउँथ्यो नि त पहिला। अर्को चाहिँ यहाँनिर तल गोरु जोत्नु हुँदैछ है।
पन्दी कस्तोमा पाउँछ अरे?
कालुङ्गे हौ, भित्तातिर हुन्छ हौ।
यो चाहिँ आज चाहिँ टुडे स्पेसल मसरुम र कालुङ्गे र उयो।
अर्ग्यानिक मसरुम। भोक लाग्यो भने खाने पनि।
केरा, ए चिनी केरा रहेछ त नि, खाइदिउँ त पनि।
किनभने हाम्रोमा चाहिँ अलिक यता भात ढिलो
आपा खानु न। वाह, यहाँ हेर्नुहोस् है, चिनी केरा अर्ग्यानिक। लु है, मैले चाहिँ केरा पारेँ टापटिप।
तपाईँ लगिदिनु नि ल।
म लगिदिनु ल।
चिया बनाउने चाहिँ एकदमै ढिलो भइसकेछ। ए माथि पुगि पनि सकेछ त। आइदिउँ चिया, आउने होला नि त, आउने।
लु पन्थीले खानापिना स्टार्ट।
यहाँनिर चाहिँ दादाले च्याउ केलाइदिनु, मसिनो गर्नु ल दादा।
मसिनो पो गरे त्यसै।
अँ मसिनो होइन, मसिनो।
अस्ति चाहिँ निकै पलाएको थियो रहेछ क्या आपा।
कुहिएछ नि आपा तिन चारवटा। त्यो झोडी भित्ता भयो, कसैले हेरेन। पहिला धान रोप्दा पलाउँथ्यो नि त नि आपा त्यहाँ, एक्लै चाहिँ हो नि त, पलाइबस्छ नि त त्यहाँ।
मैले चाहिँ यहाँ चाहिँ यति च्याउ थियो तर तास त चाहिँ निकै भयो, एक मुठी भन्दा पनि बेसी भएको छ यहाँ।
यसको साइडी
यति भइरहेको छ है। के को साइडी?
यसको च्याउको।
हाँस्नु मात्रै हाँस्नु हुँदैन रे त च्याउ नि आपा। पकायो। के इस्कुस यहाँनिर पकाउन आँट्यो।
यो चाहिँ इस्कुस हो। यो चाहिँ च्याउ। आज चाहिँ उयो अर्ग्यानिक मासु। साउनले गर्दा हामी पुरा साउन बार्छ नि त, यहाँ चाहिँ मासु खाँदैन। यहाँनिर चाहिँ अब लगाएको मैले चाहिँ च्याउ। आज चाहिँ बसिन्दाले पाउँछ यसको भ्याउ।
लु पन्थीले बनायो खाना। अप्ठ्यारो भयो पन्थी, यसो सजिलो पाराले पनि पस्कन।
है यता राख्छु नि त च्याउ, यी यति भयो।
च्याउ।
यो च्याउ र उयो रुख टमाटर अन्डा बनाएको। अन्त ढेँडो, म पनि खाने ढेँडो अलिकति।
के मजाले बनाएको छ ढेँडो। आपा खानु खानु।
आपा दुध खाने?
ओए पन्थीको यहाँ हेर्नुहोस् है खाना, आम्मामा आफ्नो आफ्नो छ। ओ यो त होटल भन्दा साह्रो भयो पन्थी। के अरे च्याउ अरे के अरे?
यो अन्डा करी, अन्डा भुजिया, यो उयो च्याउ र यो रुख टमाटरको सब्जी, अन्त यो इस्कुसको सब्जी।
इस्कुस ढेँडो, वाउ। आपा दुध लाएर खानु नि, दुधसित मुसेर।
सुक्खा
अब सुक्खा त्यस्तै खान्छ।
च्याउ।
लु पन्थीको मुकबाङ।
ए, तैँले चाहिन्छ त्यो उयो। अब अलि यहाँ चोप्दै खानु नि झोल। कस्तो मिठो ढेँडो खाने अलि। भेज पनि यति साह्रो मिठो हुन्छ भनेर थाहा थिएन।
होइन, हुन्छ। वाउ, यहाँ चाहिँ दामीको खाना खाइदिए पन्थीले। खाइदिए।
च्याउ खानु न, च्याउ खानु न उता छ। हो, यो चाहिँ रुख टमाटर र च्याउको।
लु टापटिप पन्थीले झन् बेसी खायो टापटिप।
बेसी नै खान्छु नि त म।
कस्तो मिठो भएछ इस्कुस।
कालुङ्गे च्याउ।
टापटिप पार्यो है, आपा चाहिँ खाएर पनि गइसक्यो। बहिनीलाई पार्यो।
यो पनि खा ल बहिनी।
बहिनीलाई माम। त्यो भाइ बार्की तर पनि धुम्मै भएर पो आएछ त। भाँडा माझ्दा माझ्दै पानी पर्न थाल्यो है, बिजोक भयो। मैले भाँडा लिएर आएँ त। पन्थी लिएर आउला कराई मात्रै। ओके पके टके। ओके। आज प्लान सबै चौपट बनाइदियो पानीले। त्यही त। पन्थी हामी चाहिँ आज चाहिँ घरहरू लिपिदिने प्लानले आएको थियो। यो भित्ताहरू पनि साह्रै झाडु बडो गाह्रो भयो भने गर्दै आउने प्लान थियो है, भएन हेर्नु नि पानी परेर। तो भाइ दिन का बन गए है 2 o'clock, 2 बजिसकिसक्यो है। एकदमै ज्यादा पानी परेर चाहिँ कत्रो पानी परि पर्यो। अहिले भर्खर चाहिँ रहेर चाहिँ हेर्नुहोस् है, उग्रियो दामीको भयो है पन्थी। वाह ब्युटिफुल पन्थी, अति इधर कितना सुंदर करके नीचे से मेघ आ रहा है ना ऊपर की तरफ।
हो। के दामी।
कत्रो गडाङ गुडुङ गरेर साथी लग्यो। अब चाहिँ पन्थीले है दामीको चिया बनाउने अरे, होइन पन्थी? लु आपाले चाहिँ पोल्न आँट्यो कालुङ्गे। पोलेर पनि खाँदो रहेछ नि, अब मलाई चाहिँ
कस्तो मिठो हुन्छ नि, पोलेर चाहिँ टेस्ट अर्कै हुन्छ नि। जे चिज पनि नि पोलेको टेस्ट अर्कै हो।
टेस्ट यो चाहिँ च्याउ पोलेको चाहिँ म चाहिँ फर्स्ट टाइम टेस्ट गर्न आँटेको, म चाहिँ कहिल्यै खाएको छुइनँ।
खाइदियो, खाइदियो।
कस्तो मिठो हुन्छ हौ।
यो त उयो जस्तै निकाल्यो त पन्थीले, जाँते।
जाँते? अब खाने, एकैछिन ल।
म त खाने।
अफिले चाहिँ यहाँ भिडियो हेर्नुहुँदैछ है हाम्रो। अन्त आपा चाहिँ यहाँनिर छेउ हेर्दिनु। बिहिबार हौ, बिहिबार हौ आज।
यहाँनिर चाहिँ आपाले हेरिदिनु हुँदै रहेछ। के पो पन्दी, यसलाई त के पो भन्छ?
बिहिबार हो के भन्छ? यता छ हौ बिहिबार।
हाँ पन्दी?
के भन्छ भन्छ है।
त्यही त, के हो, के भन्छ भनेको?
के हो भनेको
जोखाना हेर्ने हो।
ए, जोखाना पो हेरेको त।
अब सनाक सिनिक पारेको छु म चाहिँ, यहाँनिर चुल्हा लिपिदिने है। यहाँनिर चाहिँ मैले हेर्नुहोस् है, सन्नाक सिनिक बनाइदिएँ चुल्हालाई, हेरौँ हेरौँ लाइकको बनाएँ है। अन्त चाहिँ यहाँनिर दुईजना बाहिर चाहिँ हेर्नुहोस् है, दुईजना यहाँनिर चाहिँ झार गोड्नु हुँदैछ। निकै ओए चटक्कै बनाइदिएछ त, यहाँदेखि देखाउनु पऱ्यो, यति काम गरिसकेँ मैले। यहाँनिर चुल्हा लिपिन्जेलमा चाहिँ दुईजनाले चाहिँ गोडेर चाहिँ उहाँ पुऱ्याइ। खासमा चाहिँ हामी यही गर्नु आएको नि त, अब भ्याउँदैन नि त नि अलिक दिन अलैँचीले। अब चाहिँ भ्याउँदैन।
एक महिना चाहिँ भ्याउँदैन।
अब दादाले चाहिँ यति चाहिँ सफा गरिसकिसक्यो। दादा उठाएर पनि फ्याँकिदिनु ल। आज चाहिँ मैले एकैछिन आराम जान्छु भन्दै थिएँ, पछि आएर चाहिँ राम्रो काम लाग्यो नि। अब चाहिँ मुन्टा टिप्ने हामी। यी रुख टमाटर पनि लानुपर्छ ल अलिक। यहाँनिर चाहिँ हाम्रो इस्कुसको झ्याल छ है। यहाँनिर चाहिँ दादा चाहिँ इस्कुस टिप्नु हुँदैछ अम्बकको रुखबाट रहेछ। अम्बक पनि रहेछ त। इस्कुस उहाँ माथि म एउटा। यता ए, उहाँ ढालिदिनु। ऊ माथि म इस्कुस। यता, यता, उहाँ पर पनि छ। कहाँ छ? हुन्छ। यता पनि छ, यहाँनिर। उनीहरूको एकछिन अदुवा निकाल्ने अरे, अलिकति छ अरे। अन्त साथीहरू सक्नु आँट्यो। यहाँनिर चाहिँ अब अलिकति मात्रै छ है अदुवाको के अरे माउ निकाल्नु चाहिँ। लु अब चाहिँ हामी सक्यो है अदुवाको माउ पनि निकालेर। कहाँ कहाँ धुने हो नि? ए, यहाँ चाहिँ अब हामी अदुवा सदुवा निकालिसक्यो, हेर्नुहोस् है हातहरू।
हामीहरू फाइनली है, यहाँनिर सब्जी टब्जी पनि रेडी भइसक्यो, मुन्टा पनि रेडी भइसक्यो। पन्दीले यहाँ चटाक चिटिक पारिसकेछ। अनिलाई पनि एकछिन काम सघाइयो। अब चाहिँ लाग्दिनुपर्छ पन्दी। ए, अर्ग्यानिक सबै रेडी गरिदिइसक्यो है पन्दीले।
के हो?
नसुर्ताउनु नि, हामीहरू आइहाल्छु।
माकुरीलाई खबर।
माकुरीलाई खबर यार।
ओके छ भनेर, फिट एन्ड फाइन छ भनेर।
ल, आपा नसुर्ताउनु है आपा, ल।
ओइ, ओइ, हुन्छ ल। साइला गर्छ। जुम, जुम, जुम। हामी चाहिँ यहाँबाट निस्किने है। गएको है आपा? कुखुरा त आपा उहाँ माथि थुने भए।
ल जाउँ।
ल गएको है, पुगिहाल्छ हामी, अहिले फोन गर्छु। पुगि त हाल्छ। ल पानी पो आउनु आँट्यो त। यहाँनिर चाहिँ हामी चाहिँ हँसिया दिएको थियो है, यहाँनिर भएछ। ए, यहाँनिर चाहिँ तपाईँको डकुमेन्ट्स अरे यो चाहिँ।
यसले गर्दा त तिमीले आज मलाई सानो।
अब चाहिँ हामी फाइनल्ली तपाईँहरूलाई थाहा भइसकिसक्यो होला है।
तो भाइ, फाइनली घर की तरफ भी पहुँच चुका हूँ। सियोहरू आइपुग्यो कि आज?
आइपुग्यो होला। त्यो आइपुगेछ त।
कुखुरा कसले थुन्यो?
आज कुखुरा ड्याडले।
ड्याडले।
आज सियो थियो एक्लै, आज सियोको थियो डे 6। म्यानेजर नहुँदा काम गर्दा एकदम ठिक ठिक। आज ससुरालीबाट के पो ल्यायो, त्यो पो झिकझिक। थाकिसक्यो, थाकेको छु, ल्याए खाइदिन्छु बसेर ब्याडमा चिक चिक। Thank you.
लु ए, सियोले गर्यो सबै काम। फाइनली घर की तरफ पहुँच चुका हूँ। आज सियोको अन्तिम डायलग मात्रै थियो है, होइन पनि? तो आज के लिए वीडियो ऑलमोस्ट खत्म। इसी तरह प्यार बनाए रहे विलेज लाइफ के साथ और आप लोग जहाँ पे भी रहे, जैसे भी रहे, खुश रहिए। Thank you so much for watching everyone. सबैजनालाई धेरै धेरै धन्यवाद।
बाई।